3 जना हामीले पक्राउ गरेका छौँ। यसमा यसलाई निकाल्नु। यसमा हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिमको कसुरमा 3 जना व्यक्ति पक्राउ गरेका छौँ। यसमा घटनाको विवरण चाहिँ मिति 82 साल 4 महिना 10 गते अन्दाजी 500 बजेको बेलुका पक्का 1700 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका 17 पार्दी बिरोटोमा चाहिँ विदेशी विनिमय कारोबार भइरहेको, अवैध रूपमा विदेशी विनिमय कारोबार भइरहेको भन्ने सूचना चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा प्राप्त भएको थियो। यो सूचना प्राप्त अनुसार गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले चाहिँ हामीले 3 जना व्यक्ति पक्राउ गरेका छौँ। र पक्राउ गरेको व्यक्तिमा मोहम्मदिन एम अहमद वर्ष 45को हुनुहुन्छ। उहाँको चाहिँ ठेगाना जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका 13 हाट बजार। उहाँको पेसा चाहिँ रूपन्देही र कास्कीमा चाहिँ उहाँले रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्नुभएको छ। उहाँ रेस्टुरेन्ट व्यवसाय सञ्चालक हो र उहाँलाई हामीले 82 साल 4 महिना 10 गते पक्राउ गरेका थियौँ। र दोस्रो पक्राउ पर्ने व्यक्तिमा राजकुमार बुढाथोकी वर्ष 45, ठेगाना जिल्ला दमक नगरपालिका 4 घरबही, हाल चाहिँ जिल्ला कास्की पोखरा मनपा 6 बैदामा बस्ने, उहाँको चाहिँ अहिले अस्थायी रूपमा बैदामा बस्नुहुन्छ। उहाँको पेसा चाहिँ हिलारी मनी चेन्जर सञ्चालक हो, मनी चेन्जर सञ्चालक हो उहाँ चाहिँ। उहाँलाई पनि हामीले हिजो नै 4 महिना 10 गते पक्राउ गरेका थियौँ। त्यसै गरेर अर्को पक्राउ पर्ने व्यक्ति हुनुहुन्छ खेमराज पौडेल वर्ष 43को। उहाँको ठेगाना चाहिँ कास्की पोखरा मनपा 19 पुरन चौर उहाँको बसोबास छ। उहाँ सगरमाथा मनी चेन्जरका सञ्चालक हुनुहुन्छ। उहाँलाई पनि हामीले हिजो पक्राउ गरेका थियौँ। र यो उहाँहरूको यो चाहिँ त्यो तपाईँले लेखिरहनु भएको छ। र बरामद सामानहरूमा चाहिँ हामीले 3 जना व्यक्तिहरू संलग्न भएको राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गत कसुर भनेर मैले यहाँ जानकारी गराइसकेँ। यसमा चाहिँ बरामद भएको सामान टोटल सामान चाहिँ के टोटल रकम चाहिँ 75,96,900 हुन आउँछ, जसमा चाहिँ 19,600 अमेरिकन डलर रहेको छ, 3200 युरो रहेको छ र 43,73,700 चाहिँ नेपाली रुपियाँ रहेको छ। त्यो टोटल चाहिँ हामीले हिजोको दर रेट 138 र युरोको दर रेट 162 राखेर गर्दाखेरि चाहिँ लगभग 76 लाखको रकम हुन आउँछ। यसमा यो चार्टमा हेर्नुभयो भने यसमा 3 जना व्यक्ति अहिले तत्काल 3 जना व्यक्ति संलग्न देखेका छन्। यो अलिकति सङ्गठित रूपमा भएको चाहिँ क्राइम देखिन्छ। यसमा हामीले अनुसन्धान क्रममै छौँ। र यो मोहम्मदिन एम अहमद जुन अहिले मैले व्यावसायिक रूपमा गरेँ, उहाँ विदेशी मुद्राको अवैध रूपमा नेपाली रकम प्राप्त गरेर अनि यो मनी एक्सचेन्जवाला चाहिँ सञ्चालकहरू छ, मनी एक्सचेन्जमा चाहिँ भएका व्यक्तिहरू छ चाहिँ नेपाली रकम दिने र अमेरिकन डलर र युरोहरू लिने विदेशी चाहिँ रकमहरू विदेशी विनिमय चाहिँ गर्ने किसिमले चाहिँ उहाँले कारोबार गरेको देखिन्छ। यसमा राजकुमार बुढाथोकी मैले यहाँहरूलाई जानकारी गराएँ, उहाँको मनी चेन्जरवाला उहाँ एकजना र अर्को चाहिँ खेमराज पौडेल उहाँ पनि मनी चेन्जर सञ्चालक हो। यहाँहरूको चाहिँ यही 3 जनाको गिरोहमा चाहिँ नेपाली रकम लिने र डलर साट्ने, डलर चाहिँ नेपालबाट अब विदेशमा पनि चाहिँ लैजाने किसिमको पनि उहाँहरूको एउटा मोडस अपरेन्डी देखिन्छ। र यो डलर चाहिँ लगेर कहाँ केमा प्रयोग गर्ने हो भने केमा प्रयोग गरिन्छ र केमा प्रयोग हुन्छ भन्ने सम्बन्धमा चाहिँ अनुसन्धानै क्रम रहेको छ। र हामीले उहाँ तिनजना व्यक्तिलाई नै राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। यसमा चाहिँ राष्ट्र ब्याङ्क ऐन 2058को परिच्छेद 11को दफा 95ले चाहिँ के भन्छ भने यो विदेशी विनिमय कारोबार गरेमा भन्छ या इजाजत नलिकन विदेशी विनिमय कारोबार चाहिँ गर्न पाइँदैन र यस्तो कारोबार भएमा चाहिँ 3 गुणा, बिगोको 3 गुणा जरिवाना र 7 वर्षसम्म कैदको व्यवस्था पनि गरेको छ। र यति भन्दै मैले यहाँहरूलाई दुईटा मुद्दाको जानकारी गराएँ।
पैसाको फोटो सबैलाई काम लाग्छ नि, काम लाग्छ।
चार्टमा यहाँले हेरे अनुसार 3 जना व्यक्तिको
जनताले बुझ्दैन नि, जनताले के भन्छ।